नमस्कार, म उस्मा, हजुरहरूलाई टेक पानामा स्वागत छ। आज म छु हिमालयन चेस एकाडेमीमा। यहाँ चाहिँ चेस जुन एकदमै लोकप्रिय गेम छ, यो कसरी खेलिन्छ भनेर यहाँ सिकाइन्छ, प्लस अनलाइन ट्रेनिङहरू पनि दिइन्छ। यो चाहिँ धेरैको लागि एउटा इन्ट्रेस्टको विषय हुनसक्छ। यसको बारेमा हामीलाई सबै भन्नको लागि हामीसँग यहीँको फाउन्डर हुनुहुन्छ, उहाँसँग कुरा गरौँ। स्वागत छ म्याम हजुरलाई टेकपानामा।
हजुर, thank you so much ma'am.
हजुरको बारेमा अलिकति बताइदिनुहोस्, प्लस हजुरले खडा गर्नुभएको यो कम्पनीको बारेमा पनि प्लिज बताइदिनुहोस् न।
हजुर, thank you so much for the question. मेरो नाम चाहिँ मोनालिसा खम्बु हो। म चाहिँ नेपालको first national women chess champion हो। 10-11 इयर्सको एजदेखि चाहिँ चेस खेल्न थालेको। त्यो पछि I became national champion अनि I like represented Nepal in many like Asian Games अनि चेस ओलम्पियाड्सहरूमा मैले रिप्रेजेन्ट गरेँ। अनि रिसेन्टली चाहिँ म नेपाल चेस फेडरेसनको चाहिँ डेपुटी जेनरल सेक्रेटरी भनेर काम गर्दैछु। अनि यसको साथै हाम्रो वर्ल्ड चेस फेडरेसन फिडेको चाहिँ म वुमेन्स कमिसनको मेम्बर भएर काम गरिराखेको छु। चेस महासङ्घको साथसाथै यस हिमालयन चेस एकाडेमीकोमा चाहिँ काम गरिराखेको छु।
यो कम्पनी चाहिँ कहिले खोल्नुभयो हजुरले?
10 मन्थ्स भयो खोलेको। अनि यहाँ चाहिँ हामीले बच्चाहरूलाई चेस सिकाउने, विशेष गरी हाम्रो लाइक 4देखि 16 इयर्सको एज ग्रुपको बच्चाहरूलाई टार्गेटेड गरेर खोलिएको चेस एकाडेमी हो यो।
हजुर आफै च्याम्पियन हुनुहुँदो रहेछ होइन? हजुरले पनि आफै पनि बच्चाहरूलाई सिकाउनुहुन्छ?
हामीको त्यो ट्रेनर्सको टिम छ, त्यसमा चाहिँ हामीको चिफ कोच भनेर वीरेन्द्र राज भण्डारी हुनुहुन्छ र मैले चाहिँ मोरओभर यहाँको टेक्निकल र म्यानेजमेन्ट पाटोहरू हेर्ने गर्छु र अब कहिलेकाहीँ एकदम धेरै काम भएको बेलामा मैले यसो हेर्ने गर्छु। अनि मोरओभर मैले मेन्टरिङ बच्चाहरूलाई चाहिँ कसरी अझ मोर इफेक्टिभ वेमा सिकाउन सकिन्छ अनि कसरी लाइक एक्सपोजर दिएर लाइक उनीहरूलाई कसरी अझ बेटर बनाउन सकिन्छ भन्ने कुराहरूको चाहिँ म मोरओभर भनौँ न कामहरू गर्ने गर्छु। यो चाहिँ हाम्रो हल हो होइन, जहाँ चाहिँ बच्चाहरूले चाहिँ गेम प्र्याक्टिस गर्ने गर्नुहुन्छ। एकअर्का डिफ्रेन्ट ग्रुपको भनौँ न बच्चाहरूले यहाँनिर आएर खेल्ने, एकअर्कासँग खेल्ने गर्नुहुन्छ।
कतिजनाको अकुपेन्सी छ यहाँ?
20जना छ अहिले यो हलमा चाहिँ। नर्मली हामीले लाइक एउटा ग्रुपमा चाहिँ 10जना बच्चाहरू राख्ने गर्छौँ, 10देखि 12जना।
कस्तो टाइप अफ गेम हुन्छ? हजुरहरूले आफै डिजाइन पनि गर्नुभएको छ डिफ्रेन्ट सेगमेन्टको?
सो हामीहरूसँग लाइक कोर्सेस छ, 5वटा कोर्सेस छ, from freshers to advance, freshers, beginners, like advance beginners भनेर 3टा बिगिनर्सको ग्रुप छ होइन हाम्रो। एन्ड then like intermediate र एडभान्स भनेर छ। सो इच लेभलमा हाम्रो 5-5 लेभलहरू छ। सो त्यसरी चाहिँ हामीले फ्रेसर्सदेखि एडभान्स ग्रुपसम्म सिकाउँछौँ र उहाँहरूको लागि भनौँ न एज वाइज र लेभल वाइज हाम्रो सिकाउने तरिका फरक फरक हुने गर्छ।
के छ, सपोज अब मलाई पनि चेस मलाई आउँदैन होइन खेल्न, मलाई चेस सिक्न मन लाग्यो अरे, अब मैले यहाँ इनरोल हुन पाउँछु त?
एकदमै, मैले भने नि this place is for एकदम फ्रेसर्सदेखि जसलाई मुभमेन्ट हुन्छ नि, मुभमेन्ट केही नआउनेदेखि एकदम नेसनल लेभलसम्मको खेलाडीहरूको लागिसम्म हामीले कोर्सेसहरू बनाएको छौँ। इभन 7-8 मन्थ्सको पिरियडमा टाइम सिकेर हाम्रो बच्चाहरू अहिले नेसनल चेस च्याम्पियनसिपमा चाहिँ 4जना रिप्रेजेन्ट गर्नुभएको छ क्या, यहीँबाट सिकेर।
यहीँबाट सिकेर गएर। ओ, that's so nice.
So भनौँ न यति सर्ट टाइममा हामीले डिजाइन गरेको कोर्स यस्तो राम्रो होला भनेर हामीले सोचेको थिएनौँ, तर पनि यसको लाइक आउटकम राम्रो भइराखेको छ।
हजुरहरूले जुन अनलाइन ट्रेनिङहरू पनि दिनुहुन्छ नि, अनलाइन ट्रेनिङ चाहिँ कस्तो बेसिसमा हुन्छ, कसरी हुन्छ?
हजुर। अनलाइन ट्रेनिङ चाहिँ हाम्रो मोरओभर जस्तै हप्तामा 2 घन्टा क्लासेसहरू गरिराखेको हुन्छौँ। तर हामीले के गर्छौँ भन्दाखेरि चाहिँ स्क्रिन our चाहिँ 1 आवरभन्दा सकभर बेसी नआउने गरेर, किनभने अहिलेको प्यारेन्ट्सहरू they are so much concern about screen time. So हप्तामा लाइक कुनै पनि कोर्सको चाहिँ 2 घन्टा क्लास लिने गर्छौँ। अनि लाइक अल्टरनेट डेमा सन्डे र फ्राइडे, मन्डे र थर्सडे गर्ने गरेका छौँ। सो उहाँहरूको लेभल अनुसारको भनौँ न different level, for example freshers बिगिनर्सहरूको एउटा लेभल हुन्छ भन्दाखेरि अब एडभान्स बिगिनर इन्टरमिडिएटको फरक लेभल हुन्छ। सो त्यो ग्रुप अनुसार छुट्याएर सो इभन लाइक अनलाइनको लागि पनि हामीले चाहिँ लेभल असेसमेन्ट गर्ने गर्छौँ क्या। हाम्रो बच्चालाई जान्नको लागि पनि ऊ चाहिँ कुन लेभलको बच्चा हो, उसलाई हामीले कस्तो कुरा सिकाउनु पर्नेछ, कस्तो किसिमको उसलाई चाहिँ हामीले इनपुट दियो भने अझ बेटर हुन्छ भनेर चाहिँ हामीले लेभल टेस्ट लिने गर्छौँ र त्यो अनुसारको लेभल अनुसारै अनि हामीले ग्रुप बनाउने गर्छौँ।
हजुरले अनलाइनमा कस्तो प्लेटफर्मबाट, लाइक वेबसाइटबाट जानुहुन्छ कि एप डेभलप गर्नुभएको छ, के छ?
ग्रुपहरू राख्ने गरेका छौँ। अहिलेलाई हामीले एप डेभलप चाहिँ गरेको छैनौँ होइन। नर्मली अहिले वर्ल्ड वाइड एकदम होइन भनौँ न ट्रेन्डिङ भनेको त chess.com अनि लिचेसहरू हो होइन, लाइक अनलाइन प्लेटफर्म्सहरू। त्यसमा चाहिँ हामीहरूलाई अझ मोर कम्फर्टेबल चाहिँ हामीले लिचेस लागेको छ। सो हामीले लिचेसदेखि चाहिँ हामीले लाइक अनलाइन सिकाउने गरेको छौँ र हामीले जति पनि मेटेरियलहरू हुन्छ तयार गरेर त्यहाँभित्र राख्न मिल्छ। सो त्यहाँ राखेर हामीले त्यो लेभल वाइजको हुन्छ नि हामीले दिने गर्छौँ।
के छ, धेरै अनलाइनमा आइरहनु भएको छ कि फिजिकल्ली नै धेरै छ त स्टुडेन्ट्सको रेसियो?
सिकाएर। अहिलेको समयमा त we are very, अब हामी पनि एकदम यङ छौँ होइन। सो अहिलेको समयमा हाम्रो फिजिकल्ली एकदम बेसी बच्चाहरू हुनुहुन्छ। अहिले भनेको 100+ इनरोलमेन्ट छ हाम्रो फिजिकल्ली। अनलाइन चाहिँ अझ हामीले धेरै पछि सुरु गरेको हो, किन भन्दाखेरि पहिला पहिला नेपालमा यसरी सिकाइन्छ भन्ने पनि ट्रेन्ड थिएन रहेछ क्या। अनि जब यो हामीले चेस एकाडेमी खोल्यौँ तब चाहिँ ओहो चेस पनि चाहिँ सिकेर खेल्ने गेम हो भन्ने किसिमको कुराहरू उहाँले थाहा पाउनु भयो, किनभने त्यो किसिमको अवेरनेस रहेन रहेछ।
अब म्याम, यो त टोटल्ली माइन्ड गेम्स नै हो होइन? अनि आफ्टर इनरोलमेन्ट पनि बच्चाहरूलाई अझै पर्फर्मेन्स बेटर होस् भनेर केही त्यस्तो रिसोर्सेसहरू छ जुन चाहिँ उहाँहरूले घरमै तयारी गरेर आउन सक्नुहुन्छ?
नर्मल्ली चाहिँ हामीहरूले यहाँ जुन सिट्सहरू दिएको हुन्छौँ होइन, त्यो चाहिँ उहाँहरूलाई घरमै पनि उहाँहरूले इफ त्यो लाइक एकपल्ट सल्भ गर्नुभएको छ भने पनि अझ धेरै होइन 10 टाइम्स 20 टाइम्स सल्भ गर भनेर भनिराखेको छौँ। किन भन्दाखेरि because आफूले त्यो गेममा खेलिरहँदाखेरिको टाइममा त्यो पोजिसन नै आउँछ भन्ने छैन नि त। सो हामीले सिकेको कुरा चाहिँ कुन टाइममा कहाँ गर्ने भनेपछि त त्यो आउनको लागि त एकपल्ट मात्र सिकेर हुँदैन, त्यो कुरा उहाँले टाइम एन्ड अगेन रिभिजन गर्नुपर्ने हुन्छ। कतिजनाको त भ्याउँदा पनि नभ्याउँदाखेरिको समयमा चाहिँ उहाँहरूलाई चाहिँ तपाईँहरूले त्यसो लाइक अनलाइन प्लेटफर्ममा chess.com हामीले युज गर्ने chess.com र लिचेसमा हो। सो त्यहाँनिर उहाँहरूलाई लाइक अकाउन्ट बनाउन हेल्प गरेर यहाँ पनि यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यसरी गेम खेल्नुहुन्छ, किन त्यो त त्यहाँ सबै रेकर्डेड हुन्छ। सो हामीले त्यहाँबाट हेरेर उहाँहरूलाई गेमहरू लाइक एनालाइसिस गरिदिने। अनि इभन टाइम फर्मेट पनि अझ भयो भने चाहिँ चाँडो होइन, ब्लिज बुलेट भन्दा पनि बुलेट भनेको अहिले एकदम भनौँ चल्ती भनौँ बच्चाहरूलाई 1 मिनटमा खेल्ने गर्छ कि, अनि त्यसमा त एकदम धेरै ब्लन्डर छ, धेरै मिस्टेक गर्ने चान्सेसहरू हुन्छ होइन। सो हामीले चाहिँ उहाँहरूलाई अझ भयो भने चाहिँ क्लासिकल होइन 45 मिनट्सको 60 मिनट्सको खेलेर आउनु, ऱ्यापिड खेल्नु 15 मिनटको 10 मिनटको भनेर भन्छौँ होइन। किन भन्दाखेरि जति मोर टाइम चाहिँ उहाँले त्यसमा सोच्ने टाइम पाउनुभयो तब त उहाँले आफूले सिकेको कुराहरू इम्प्लिमेन्ट गर्न सक्यो नि त।
ओके, हजुरहरूले चाहिँ आफ्नो कोर्स डिजाइन कसरी गर्नुभएको छ अनि कति कति पर्छ कोर्सलाई भन्न मिल्छ भने त्यो पनि भनिदिनुहोस्।
हामीहरूले चाहिँ बच्चाहरूको लाइक एज र लेभल हेरेर त्यो अनुसार कोर्सेसहरू डिजाइन गरेको छौँ। सो ड्युरेसन चाहिँ हाम्रो 12 हप्तादेखि सुरु हुन्छ।
ड्युरेसन कति छ कोर्सको?
किन भन्दाखेरि चाहिँ एटलिस्ट उसले 12 हप्ता भनेको चाहिँ नर्मली हामीले 3 महिनाको कोर्स बनाएको हो। 3 महिनाको टाइममा चाहिँ उसले फेरि कसैले होइन यो 12 हप्ताको कोर्समा मलाई चाहिँ एकदम चाँडो गर्नु पऱ्यो, 1 हप्ता 2 हप्तामा गर्छु भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि त्यो प्रोसेस के त्यो टाइमिङ 3 महिनाको टाइममा उहाँको सेम इन्गेजमेन्ट हामीले दिएको कन्टेन्टमा उहाँको इन्गेजमेन्ट र 12 दिनकोमा लाइक कम छ नि त होइन, लाइक इन्गेजमेन्ट टाइम त्यो हेर्दाखेरि चाहिँ यो चाहिँ हुनसक्छ। 3 महिनामा चाहिँ एउटा मान्छेलाई चेस सिकायो, एटलिस्ट हप्तामा एक दिन यहाँ हामीले सिकाएर वान डे लाइक अनलाइन इभेन्ट्सहरू खेलायो भने चाहिँ ऊ चाहिँ त्यो कुरामा इन्डल्ज हुने मोर टाइमिङ हुन्छ। अनि पछि उसले पनि आफै मोर एक्सप्लोर पनि त गर्छ नि त, इन्ट्रेस्ट छ भने चाहिँ। सो बेसिकली 3 मन्थ्सको कोर्स बनाऊँ, कसैले सिक्नै चाहन्छ भने चाहिँ हामी 3 मन्थ्सको कोर्स बेस बनाएर
जेन्युनको लागि चाहिँ 3 मन्थ्स ठिक्क हुन्छ त्यसो भए।
हजुर 3 मन्थ्स हजुर। यो चाहिँ हामी क्लासरुममा आउँदैछौँ जहाँ चाहिँ बच्चाहरूलाई थ्योरिटिकली हामीले सिकाउने गर्छौँ।
थ्योरिटिकल क्लास यहाँ हुन्छ है।
हजुर हजुर हजुर।
इनकेस अनलाइन भइरहेछ भने पनि यहीँबाट हो हजुरहरूले सिकाउने?
अनलाइन त यहीँ बस्नु पर्दैन, समटाइम अब हाम्रो लाइक अफिस भएको बेलामा यहाँ हुन्छ, समटाइम घर ओर कोच जहाँ हुनुहुन्छ रिमोटली पनि गर्ने गर्छौँ।
रिमोटली पनि हुन्छ। ओके, यहाँ हजुरहरूले क्लास लिँदा चाहिँ कसरी ह्यान्ड्स आउटहरू पनि दिनुहुन्छ?
हजुर हजुर, ह्यान्ड्स आउटहरू हामीहरूले दिन्छौँ। सो बच्चाहरूलाई चाहिँ नर्मली एक दिनमा चाहिँ हामीले 12वटा चाहिँ पजल सल्भ होइन गर्नको लागि दिन्छौँ। सो त्यसको फर्स्टमा त्यसको थिमहरू हामीले बुझाउँछौँ, आज के पढ्दैछौँ त्योसँग रिलेटेड अब कुनै नोभल गेमहरू अथवा कुनै वर्ल्ड च्याम्पियनहरूले कुनै खेलेको गेम्सहरू या त आफूले पनि खेलेको कुनै राम्रो गेम्सहरू त्यो थिममा बेस छ भने त्यो गेमहरू कोचेसहरूले त्यसमा देखाउने गर्नुहुन्छ। अनि त्यो थिममा बसेर चाहिँ अनि हामीहरूले एटलिस्ट 12वटा प्रब्लम चाहिँ सल्भ गर्नको लागि हामी दिने गर्छौँ।
अनि म्याम, हाम्रो अनलाइन कोर्स चाहिँ विकली कतिवटा भइरहेछ, कसरी रन गरिरहनु भएको छ?
अहिले हाम्रो विकमा 5 डेज भइरहेछ। सो थर्सडेदेखि Thursday, Friday, Saturday, Sunday, Monday 5 days online क्लासेसहरू भइरहेछ डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपको र डिफ्रेन्ट डिफ्रेन्ट टाइम जोनमा। ट्युसडे चाहिँ हाम्रो लाइक अनलाइन इभेन्ट्सहरू, अनलाइन एरिना भनेर त्यसमा चाहिँ एभ्री ट्युसडे इभेन्ट्सहरू भइरहन्छ। सो अहिले नर्मली भनौँ न हप्तामा 6 दिन मोर फिजिकलको भन्दा अनलाइनमा हाम्रो लाइक बेसी डेज रहेछ।
हजुरले गर्ने टुर्नामेन्ट पनि अनलाइन पनि गर्नुहुन्छ?
हजुर, हामीले लाइक अनलाइनहरू पनि गर्ने गर्छौँ। मोस्टली चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ फिजिकल्ली बच्चाहरू सिक्न वान्स इन अ विक आउने गर्नुहुन्छ। मोस्टली स्याटरडे बिहान 8देखि 5 बजीसम्म प्याक भएर आउँछ। बट उहाँहरूलाई चाहिँ बिचमा वान डे क्याचअप गर्नको लागि चाहिँ सबैजनालाई यहाँ आउनको लागि होइन गाह्रो, अनि ट्राफिक मेन चाहिँ बच्चाहरूको लागि भने पनि प्यारेन्ट्सलाई पनि उत्तिकै भनौँ न लाइक ह्यासल हुने रहेछ। म पनि भर्खरै बच्चाहरूको कुरा भर्खर बुझ्दैछु, नत्र पहिला मैले चेस मात्रै बुझ्थेँ। अनि अहिले चाहिँ अनि त्यसको प्यारेन्ट्सको कन्भिनियन्टलाई हेरेर पनि अनलाइन हामीले सुरु गरेको हो। अनि वान डे उहाँले त्यहाँ खेल्ने गर्नुहुन्छ।
फर्दर प्लानिङ अब फिजिकल र अनलाइनलाई सँगसँगै लाने प्लानिङ छ कि अनलाइनलाई बढाएर फिजिकल घटाउने प्लानिङ छ कि के छ फर्दर?
प्यारेन्ट्स र लाइक स्टुडेन्ट्सलाई हेर्दाखेरि मोरओभर चाहिँ लाइक उहाँले लाइक अनलाइनै प्रिफर गर्नुहुन्छ होइन। किन भन्दाखेरि भने नि अघि पनि प्यारेन्ट्सलाई एकदम ह्यासल हुने क्या, यहाँ आउनु 2 hours 2-3 hours ल्याउनको लागि प्यारेन्ट्सहरूको सोसियल लाइफै नहुने जस्तो देखेँ क्या मैले पनि, उहाँहरूले पनि त्यही भन्नुभयो। अलिकति चाहिँ त्यो भनौँ न सोसियलाइजेसनको लाइक एक्सपेक्टदेखि हेर्दाखेरि थोरै त्यसमा केही लिमिटेसनहरू अनि लर्निङमा पनि केही लिमिटेसनहरू छ कि त भन्ने। किन भन्दाखेरि त्यसमा चाहिँ अब हामीले लाइक अनलाइन चाहिँ थ्योरी क्लास भनेपछि थ्योरी क्लास भयो, खेल्ने भनेपछि खेल्ने भयो होइन। हजुर, एक्सेसिबल वेमा एकदम अनलाइन एक्सेसिबल छ, तर इन्टरेक्सनको हिसाबले र सोसियलाइजेसनको हिसाबले चाहिँ अलिकति त्यसमा लिमिटेसन चाहिँ भयो भनेर चाहिँ लाग्छ। अनलाइन भनेको सबैजनाको लागि एउटा सल्युसन पनि हो अनि बेस्ट माध्यम पनि हो होइन। जस्तै अब हाम्रो अहिले त यहाँनिर थापाथलीमा खोलेको छौँ र थापाथलीको वरिपरिको भनौँ न अहिले धुलीखेलसम्मको विद्यार्थीहरू यहाँ आउनुहुन्छ होइन, धुलीखेल बुढानीलकण्ठ। जब हामीले एकाडेमी सुरु गऱ्यौँ तबदेखि नै उहाँहरूले चाहिँ अनलाइन क्लासको लागि चाहिँ हामीलाई भनौँ न पोक गरिराख्नु भएको, ल यस्तो होइन कहिलेदेखि सुरु हुन्छ भन्नुहुन्छ नि भन्ने गरिराख्नु भएको थियो। र अहिले चाहिँ हामीले यो 2025देखि चाहिँ हामीले युएसमा पनि क्लास सुरु गरेको छौँ।
हजुरहरूले कोर्स डिजाइन चाहिँ आफै इन हाउस नै गर्नुहुन्छ है, कसरी गर्नुहुन्छ कोर्स डिजाइन?
हजुर, यो चेस एकाडेमी खोल्नुभन्दा अगाडि अगाडि चाहिँ एकचोटि अब चेसलाई त हब मान्ने त युरोप पनि हो नि त। सो एकचोटि लाइक युरोप टुर गएको थियौँ। अनि त्यसमा चाहिँ विशेष गरी जर्मनमा गएर ग्रान्ड मास्टर, एउटा ग्रान्ड मास्टरले चेस एकाडेमी खोल्नु भएकोमा होइन त्यहाँ मैले भिजिट गर्ने मौका पाएँ, बुझेँ कसरी गर्ने रहेछ, के गर्ने रहेछ। त्यो पछि अलिक आइडियाहरू भयो, उहाँले पनि हेल्प गर्नुभयो। अनि प्लस अब इन्डिया पनि अहिलेको होइन भनौँ हब, अब वर्ल्ड च्याम्पियनहरू त्यहीँ हुनुहुन्छ। अनि लाइक इन्डिया पनि गएँ, त्यहाँको पनि चेस एकाडेमीमा कसरी सिकाइन्छ के गरिन्छ भनेर बुझेँ फिजिकल्ली पनि, अनि उहाँहरूको कोर्सेसहरू पनि हेरेँ। त्यो पछि अब हाम्रो विभिन्न लाइक अनलाइन प्लेटफर्महरूमा पनि के गरिँदो रहेछ यो लाइक चेस एकाडेमीको बारेमा हेरेँ। त्यो पछि चाहिँ हाम्रो टिमले बसेर अब हाम्रो टिममा पनि म्याक्सिमम् भनेको लाइक एक्सपिरियन्स होइन, हाम्रो मैले अघि जुन चिफ कोचको कुरा गरेँ उहाँ पनि म जन्मनुभन्दा अगाडिदेखि चेस खेलिराखेको मान्छे हो होइन। मैले पनि पहिला चेस क्लबहरू चलाएको थियो होइन, चेस क्लब थियो गोल्डन गेट चेस क्लब भनेर कलेजमा हुँदाखेरि। सो त्यो अ काइन्ड अफ एउटा आइडियाज थियो। सो हामी एकदमै नयाँ त होइन यो टिचिङको लाइनमा होइन। मैले आफैले पनि पहिल्यैदेखि नै चेस आफू खेल्ने पनि प्लस सिकाउने पनि गर्थेँ, बट not in a यस्तै प्रोफेसनल वेमा, बट आफ्नो होइन जुनियरहरूलाई मेन्टरिङ गर्ने सिकाउने काम गर्थ्यौँ। सो एउटा एक्सपिरियन्स थियो कसरी सिकाउने भनेर। अब त्यसलाई चाहिँ अझ स्ट्रक्चर वेमा ढाल्नको लागि चाहिँ हामीसँग जुन टिम हुनुहुन्छ एउटा एक्सपिरियन्स टिम, त्यो प्लस अनि हामीले भनौँ न मैले लाइक इन्डिया अनि भनौँ जर्मनदेखिको मेरो साथीहरू पनि हुनुहुन्छ जसले चाहिँ हामी यस्तो गर्दैछ भने यस्तो यस्तो गर्दाखेरि हुन्छ भनेर चाहिँ त्यसरी बनाउँदै बनाएको लाइक कोर्सेसहरू हो।
हुन्छ म्याम, हजुरलाई धेरै धेरै शुभकामना पनि है। यो हजुरको आज 26 छ, भोलि 40, 100 हुँदै हुँदै नेपालभरि नै हामी सबैजना चाहिँ बुद्धिजीवी भएर निस्क्यौँ। हजुरलाई धेरै शुभकामना।
हजुर, thank you so much ma'am. हजुरलाई हजुर, thank you so much.